चाँगुनारायण नगरपालिकाका सबै ओडा सडक सञ्जालसँग जोडिँदै खानेपानी, विद्युत, शिक्षा, स्वास्थ्य लगायतका कामले पनि गति लिँदै। कञ्चनपुरको भीमदत्त नगरपालिकामा भएका विभिन्न विकास निर्माणका कामबारे अनुगमन। अनुगमनका क्रममा उठेका प्रश्नमाथि जनप्रतिनिधिसँग छलफल। गाउँपालिका राष्ट्रिय महासंघको प्रदेश स्तरीय प्रथम महाधिवेशन डोटीको बुडरमा सुरु। विकासका लागि तीनवटै सरकारको समन्वय आवश्यक रहेको मुख्यमन्त्री भट्टको भनाई। राष्ट्रिय क्षयरोग नियन्त्रण दिवसको अवसरमा नेपाल क्षयरोग निवारण संस्थाद्वारा स्वास्थ्य शिविरको आयोजना। क्षयरोग विरुद्ध जनचेतना जगाउने र उपचार सेवामा सहयोग पुर्याउने उद्देश्य। र स्थानीय स्तरका विवाद मिलाउन नुवाकोटको न्यायिक समिति र सामुदायिक मेलमिलापको भूमिका प्रभावकारी बन्दै 74 ओडामा मेलमिलाप केन्द्र गठन। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। भक्तपुरको चाँगुनारायण नगरपालिकाका विकास निर्माणका कार्यले तीव्रता पाएको छ। उपभोक्ता र बोलपत्र मार्फत सूचना प्रकाशित गरी नगरपालिकाले 9वटै सडक खण्डको निर्माण कार्य जारी राखेको छ। सडक सँगसँगै खानेपानी, विद्युत, शिक्षा, स्वास्थ्य लगायतका विविध क्षेत्रमा पनि कार्यक्रमहरू अगाडि बढिरहेको नगरपालिकाले जनाएको छ।
दुईटा प्रक्रियाबाट विकास निर्माणका काम हुन्छन्। त्यो अनुसार ठुला पूर्वाधारका कुराहरू मैले अगाडि पनि यहाँलाई निवेदन गरेँ। 9वटा सडकका कामहरू अगाडि बढिरहेका छन् र यो 1-2 दिनभित्रमा सम्झौता भएर कार्यान्वयन हुन्छ। र उपभोक्ता समितिहरू प्रत्येक वडाबाट गठन भएर आइरहेका छन् र उपभोक्तासँग सम्झौता भएर सडक, खानेपानी लगायतका कामहरू अगाडि बढ्छ।
नगरपालिकाले महिला सशक्तिकरण गर्न र आत्मनिर्भर बनाउनका लागि विभिन्न सिपमूलक तालिम समेत सञ्चालन गर्दै आएको छ। सिपमूलक तालिमले महिलालाई स्वरोजगार बन्न सहयोग पुग्ने अपेक्षा नगरपालिकाले लिएको छ।
हामी महिला आन्दोलनमा काम गरिरहेको, जब म 54 सालको पनि जनप्रतिनिधि थिएँ वडामा, दुर्गाकोट 5 नम्बर वडाको जनप्रतिनिधि महिला सदस्य थिएँ। अब त्यति बेलादेखि नै आफू काम गरिरहँदा, महिलाको माझमा गएर बोलिरहँदा त्यति बेलाको देखुन महिलाहरूलाई जाँड रक्सी मुक्त बनाउने त्यो क्षेत्रमा आफूले काम गरेको, आफूले ती जाँडका घ्याम्पा घोप्ट्याउँदै हिँडेको, त्यहाँ महिलाहरू पीडित भएर महिलाहरूले दुःख पाएको आफूले हेरिरहन नसक्दा नसक्दै पनि त्यो काम गर्दै गर्दै आउँदाखेरि उहाँहरूले अब महिलाहरूकै बिचबाट म अब उपमेयर भएर जितेँ, महिलाहरूको माझबाट आइयो होला जस्तो आफूलाई अनुभव लाग्छ, किन महिलाहरूको त्यो काम।
पूर्वाधार विकास गरी नगरवासीका समस्यालाई सम्बोधन गर्दै जाने अठोट चाँगुनारायण नगरपालिकाले लिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा भएका विभिन्न विकास निर्माणका कामबारे अनुगमन भएको छ। मंगलबार एसियाली विकास ब्याङ्क र नेपाल सरकारको संयुक्त टोलीले नगरपालिकामा भएका विकास निर्माणका कार्य, ढल व्यवस्थापन र सरसफाईको अवस्थाबारे अनुगमन गरेको हो। अनुगमन पश्चात टोलीले अनुगमनको क्रममा भेटिएका विविध विषयमाथि नगरपालिकाका जनप्रतिनिधिसँग छलफल गरेको थियो।
पनि हामीले त्यसको ठाउँहरू अध्ययन अवलोकन गर्दैछौँ। अनि त्यो सँगसँगै भीमदत्त नगरपालिकाको समृद्धि, भीमदत्त नगरपालिकाको सभ्यता, भीमदत्त नगरपालिकाको फोहोर मैला व्यवस्थापन गर्नु जरुरी छ। त्यस कारणले हामीले क्लिन सिटी ग्रिन सिटीको नारा दिएका छौँ। त्यस कारणले फोहोर जथाभावी फालेर राखिदियौँ भने कुनै निश्चित वडाको विषय मात्र होइन, महामारी कतैबाट पनि फैलिन सक्छ। भोलि 20 वर्ष पछाडि यसले ठुलो रूप लिन सक्छ भन्ने आशयका आधारमा आजदेखि नै हामीले घरबाटै फोहोरलाई सफा गरौँ, फोहोरको व्यवस्थापन गरौँ भनिरहेका छौँ। त्यस कारणले हामी घरबाटै सङ्कलन गर्ने प्रक्रियालाई अहिले जसरी फोहोर सङ्कलन भएको छ त्यसलाई गर्दैनौँ। हामी कुहिने र नकुहिने फोहोर छुट्टै छुट्टै हामी
नगरपालिकामा एडीबीको सहयोगमा नगर विकास गुरु योजना र एकीकृत नमुना बस्ती निर्माण गर्ने योजना रहेको छ।
को टिम आइरहेछ र हामी अन्तिम अन्तिम अवस्थामा पुगिरहेछौँ। अब केही महिनाभित्रै हाम्रो यो भीमदत्त नगरपालिकाको चौतर्फी विकास अन्तर्गत सबैभन्दा पहिला फोहोर मैला व्यवस्थापन केन्द्रलाई नै प्रक्रियागत रूपमा अगाडि बढाउने कि भन्ने कुरो म जानकारी गराउन चाहन्छु। र जहाँसम्म लाग्छ हामी अन्तिम अन्तिम अवस्थातिर छौँ सबै कुराको।
र यो फोहोर मैला व्यवस्थापन।
नगरपालिकाभित्र 36 किलोमिटर सडक निर्माण गर्ने विषयमा पनि छलफल गरिएको जनाइएको छ। गाउँपालिका राष्ट्रिय महासंघको प्रदेश स्तरीय प्रथम महाधिवेशन डोटीको बुडरमा सुरु भएको छ। डोटीको जोरायल गाउँपालिका वडा नम्बर 2 बुडरमा सुरु भएको प्रदेश स्तरीय प्रथम महाधिवेशन सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले उद्घाटन गर्नुभयो। मुख्यमन्त्री त्रिलोचन भट्टले देश विकासका लागि तीनवटै सरकारको समन्वय आवश्यक रहेको बताउनुभयो। मुख्यमन्त्री भट्टले तीनवटै स्थानीय सरकार अधिकार सम्पन्न भएकाले आवश्यकता अनुसार कानून बनाएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
सुनिश्चित भएका छन् र काम र कर्तव्यहरू हाम्रा परेका छन्। मलाई लाग्छ, तीनटा सरकार मध्ये कार्यकारी सरकारको रूपबाट सबभन्दा जनताको नजिकको सरकार भनेको स्थानीय सरकार हो। योभन्दा पहिलेको अभ्यास, योभन्दा पहिलेको काम, योभन्दा पहिलेको हाम्रो स्पिड, योभन्दा पहिलेको हाम्रो चिन्तन सोचबाट भिन्न तरिकाले अगाडि बढ्नुपर्ने अहिलेको मात्र आवश्यकता हो। यदि त्यो गर्न सक्छौँ भने।
अधिवेशनमा सुदूरपश्चिम प्रदेशका 54 गाउँपालिकाका 162 प्रतिनिधिले सहभागिता जनाएका छन्। डाक्टर गोविन्द केसीले निर्मलाको हत्या भएको 4 महिना बितिसक्दा पनि सरकार कानमा तेल हालेर सुतेको बताउनु भएको छ। मंगलबार कञ्चनपुर पुगेर धरनामा ऐक्यबद्धता जनाउँदै डाक्टर केसीले 13 वर्षीय बालिकाको निर्मम तरिकाले हत्या हुँदा पनि सरकारले अपराधी पत्ता नलगाउनुमा सरकारको हात हुन सक्ने आशंका गर्नुभयो।
तर भन्नुपर्छ, तिनीहरूले भन्नुपर्छ। हुन्छ नि, त्यो हुन्छ नि। गृहमन्त्रीले केही नसोचे हुन्छ, प्रधानमन्त्रीले नसोचे हुन्छ। सबभन्दा के अरे चाहिँ सार्वभौम भनेको जनता हुन्। कोही के अरे नेता होइन, प्रधानमन्त्री होइन, कोही पनि होइन, संसद पनि होइन, जनता हुन्। जनताको आवाज हो र जनताले नै यिनीहरूलाई बाध्य बनाएर न्याय।
घटनाका अपराधीलाई जोगाउन सरकार नै लागि परेको आरोप लगाउँदै डाक्टर केसीले प्रमाण मेट्नेलाई जेल हाल्नुपर्नेमा सरकारले संरक्षण गरेको दावी गर्नुभयो। नेपाल क्षयरोग निवारण संस्थाले 65औं राष्ट्रिय क्षयरोग नियन्त्रण दिवसको अवसरमा क्षयरोग परीक्षण तथा साधारण स्वास्थ्य जाँच परीक्षण शिविरको आयोजना गरेको छ। क्षयरोग विरुद्ध जागरुक बनाउने हाम्रो भावना, क्षयरोग बिनाको संसार देख्ने हाम्रो चाहना भन्ने नाराका साथ शिविर आयोजना गरिएको आयोजक नेपाल क्षयरोग निवारण संस्थाले जनाएको छ। संस्थाले स्थापनाको सम्झनामा हरेक वर्ष मंसिर 13 गते राष्ट्रिय क्षयरोग दिवस मनाउँदै आएको छ। क्षयरोग विरुद्ध जनचेतना जगाउने र उपचार सेवामा सहयोग पुर्याउने उद्देश्यले सन् 2010 मा नेपाल क्षयरोग निवारण संस्था स्थापना भएको थियो। नेपालमा कुल जनसंख्याको 45%मा क्षयरोगको संक्रमण अनुमान छ। दिवसकै अवसर पारेर संस्थाले विविध जनचेतनामूलक कार्यक्रम आयोजना गरी दिवस मनाइँदै आएको छ। समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार। नेपाली भारतीय भूपू सैनिकहरूलाई भारत सरकारले पेन्सन दिन आनाकानी गर्न थालेपछि पीडितहरू जिल्ला प्रशासन धाउन थालेका छन्। आफ्नो गुनासो लिएर प्रशासन कार्यालय धाउनेको संख्या दिन प्रतिदिन बढ्दो क्रममा छ। बैतडीबाट मोहन चन्दको रिपोर्ट।
पेन्सन पट्टा र नेपाली मतदाता सूचीमा थरफरक भएपछि पूर्व सैनिक, अर्धसैनिकको पेन्सन भारतीय सरकारले रोकेको हो। भारतीय रिजर्भ बैंकले पेन्सन पाउनेहरूको अनिवार्य मतदाता परिचय पत्र मागेपछि मतदाता परिचय पत्र नबनाएका र नाम फरक परेका व्यक्तिहरू समस्यामा परेका हुन्। लौरोको सहाराले हिँड्दै भारतीय पेन्सन बोर्डको कार्यालय पुगेर पेन्सन लिइरहेका अधिकांश भूपू सैनिक अहिले पत्नीसहित प्रशासन कार्यालय धाइरहेका छन्।
मेरो बुवा थर्ड आसाम राइफलमा सिपाही, 22 वर्ष उहाँले सर्भिस गर्नुभयो र सर्भिस गरिसकेपछि करिब करिब 10-15 वर्षसम्म मेरो बुवाले पेन्सन खानुभयो। अहिले मेरो आमालाई चाहिँ नि 20 वर्ष भइसक्यो पेन्सन खाँदा खाँदा। अहिले आएर यो जुलाघाट ब्याङ्कले एकदमै सताएको छ। कहिले भोटर कार्ड ल्याऊ भनिरहेछ, कहिले चाहिँ नि नागरिकतामा नाम मिलाएको छैन भनेर भनिरहेको छ। 22औं वर्ष जिन्दगी दाउमा लगाएर मेरो बुवाले कमाएको पेन्सनलाई अहिले चाहिँ यसले रोकिरहेको छ।
उहाँका नाउँमा फरक छ नि, यो पासपोर्ट बना।
अच्छा, यहाँबाट दिवरले दुःख दिनान होइन?
दुःखै भयो।
अब दुःखै भयो। यहाँबाट बनाउनु त उहाँ बिगड्यो भन्न, यहाँबाट वहाँबाट बनाए त आज यहाँ बिगड्यो भन्ने त्यस्तो हो र समस्या।
नला मेरो द्रौपदी छ उहाँ, त्यो नहाल्नु पर्ने हो, नसक्यो।
जिल्ला प्रशासन कार्यालयले थरफरक भएको व्यक्ति एउटै हो भनी सिफारिस दिँदा समेत पूर्व सैनिकले पेन्सन पाउन नसकेको प्रशासनले जनाएको छ।
त्यो के भन्छ पेन्सन पट्टा सबै हेरेर दिइरहेको छु, तर उहाँहरू पुनः फर्किएर आइरहनु भएको छ कि हुँदैन, यसले मानेन चाहिँ गरेर राजदूतावासबाट लिएर आइज भन्छ के भन्छ, त्यहाँबाट म पनि अन्यलमा भइरहेको छु। अब उहाँहरूसँग डाइरेक्टली अब सम्पर्क मेरो हुन त पाएको छैन, तर मैले चाहिँ गरेर यो हाम्रो सोलर बोर्डको यहाँ सेक्रेटरीलाई पनि बोलाएर पनि ल न तपाईँहरूको यो के कति कारणले हो, तपाईँहरू यो कुरा मेरो कुरा पनि पुर्याइदिनुहोस्, त्यहाँका जनताका यहाँका पेन्सनरका गुनासा पुर्याइदिनुहोस् भनेर मैले भनेको छु।
अधिकांश भारतीय पेन्सन पाउने व्यक्तिहरूको भारतीय नाम र नेपाली नागरिकताको नाममा फरक परेको छ। महाकाली अञ्चलमा मात्रै 4000 भन्दा बढी भारतीय पूर्व सैनिक र अर्धसैनिक बलका व्यक्तिहरू भारतीय सरकारबाट पेन्सन पाउनेको सूचीमा रहेका छन्।
कैलालीको लम्कीमा आयोजना हुन लागेको लम्की सांगीतिक महोत्सव 2075 को तयारीको अन्तिम चरणमा पुगेको छ। शिक्षा सूचना विकासको अभियान, कृषि, संस्कृति र पर्यटन हाम्रो पहिचान भन्ने मूल नाराका साथ मङ्सिर 13 देखि 22 सम्म सञ्चालन हुने लम्की सांगीतिक महोत्सव 2075 को तयारी अन्तिम चरणमा पुगेको हो।
महोत्सवको तयारी लगभग लगभग 90% तयारी पुरा भइसकेको छ र सम्पूर्ण संयोजकहरूले आफ्नो काम जिम्मेवारी पुरा गर्दै गइरहनु भएको छ। हामी तीव्र गतिमा अगाडि तयारीमा छौँ।
सामुदायिक रेडियो पश्चिम आवाजको स्तर उन्नतिको साथै सामाजिक विकासका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउन महोत्सव आयोजना गर्न लागि हो।
सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले जुन महोत्सवको आयोजना गरेको छ, यो महोत्सव नितान्त रूपले रेडियोको स्तर उन्नतिको लागि हो र हामीलाई आशा पनि छ यो महोत्सवमा भए सबै सम्पूर्ण खर्च कटाएर हामीले यो रेडियो
महोत्सवमा विभिन्न जात जातिका अतिरिक्त राउटे समुदायको विशेष प्रस्तुति रहनेछ।
बेजोड प्रस्तुति रहनेछ। त्यस्तै स्थानीय लेभलका कलाकारहरू र स्थानीय वेशभूषा जातिहरूका संस्कृतिहरू पनि हामी झल्काउनेछौँ। हामीसँग रमाइलो मेलाहरूका पनि थुप्रै कुराहरू रहेका छन् र त्यस्तै हामीले राउटे जातिलाई पनि यो महोत्सव स्थलमा हामीले राखेका छौँ। त्यस्ता थुप्रै प्रकारका कुराहरूका लगायत अन्य व्यापारिक
पर्यटन विकासको साथै शिक्षा सूचनाको अभिवृद्धिका लागि आयोजना गरिने महोत्सवको 4 लाखले अवलोकन गर्ने अनुमान आयोजकको छ। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम घोषणा गरेको छ। प्रधानमन्त्री केपी ओलीले मंगलबार काठमाडौँमा एक कार्यक्रमका बीच योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम घोषणा गर्नुभएको हो। श्रमिकको औषधि उपचार, वृद्ध अवस्था, स्वास्थ्य तथा मातृत्व, दुर्घटना एवं अशक्तता र आश्रित परिवार सुरक्षा योजना कार्यक्रमको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले सरकारले जनताप्रति उत्तरदायी बन्न सबैका लागि यो योजना सार्वजनिक गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले सामाजिक सुरक्षा कार्यक्रम इमानदारीका साथ लागू गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। समाजमा हुने फौजदारी बाहेक देवानी प्रकृतिका विवादलाई मेलमिलाप गराउन स्थानीय स्तरमा न्यायिक समिति र सामुदायिक मेलमिलापको भूमिका प्रभावकारी बन्दै गएको छ। प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्रले आयोजना गरेको न्यायिक समिति ओडा अध्यक्ष, मेलमिलापकर्ता र सरोकारवाला बीचको गाउँपालिका स्तरीय अन्तर्क्रिया तथा अनुभव आदान प्रदान कार्यक्रममा समिति प्रभावकारी बन्दै गएको निष्कर्ष निकालिएको हो। विवादित दुवै पक्षलाई जित जितको अनुभूति दिलाई न्याय सम्पादन गरिरहँदा सबै विषयमा दक्ष नभएका कारण केही तालिम लिन आवश्यक रहेको समितिको भनाइ छ।
मिलाएर म अगाडि बढ्न चाहन्छु। यो अब तालिम दिने कुरामा, तालिमै दिने कुरामा पहिला सुरु चाहिँ हामी आफै तालिम लिनुपर्नेछ।
हामी आफैले तालिम लिने पर्नेछ। हामी जानी नजानी सबैले जानेर आएको हुँ।
गाउँपालिका भित्र हुने गरेको कतिपय सानातिना विवाद पनि कहिलेकाहीँ प्रहरी समक्ष आउने गरेकाले ओडा स्तरमा न्यायिक समिति र मेलमिलापले गर्ने काम बारे जनचेतना जगाउन आवश्यक छ।
गरेर अब यो सामुदायिक भने यो हो, तपाईँले चाहिँ यो अब देवानी प्रकृति मुद्दाहरू चाहिँ अब यहाँ वडैमा समाधान हुन्छ भनेर एउटा अन्तर्क्रिया चलाउनु पर्यो। अब वडा वडा भइदियो भनेदेखि अब हामीलाई पनि लोड कमी हुन्छ। हामीले चाहिँ एउटा अब फौजदारी अभियोग मात्रै हेर्न पायो भने हामीलाई पनि धेरै सहज हुन्थ्यो। अब अधिकांश देवानी मुद्दाहरू पनि हामीहरूमा आइरहेको छ, अब हामीले नै हेर्नु परिरहेको छ।
कार्यक्रममा प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्रले नुवाकोटका 74 वडामा मेलमिलाप केन्द्र गठन गरेको छ। केन्द्रले समुन्नत र शान्तिपूर्ण समाजको निर्माणका लागि स्थानीय न्यायिक समितिसँग समन्वय गरी मेलमिलापकर्तालाई एकीकृत गर्दै आएको छ।
यसको कारणले गर्दाखेरि हामीलाई काम गर्नलाई सजिलो भइरहेछ। संविधान त संविधानको धारा 217 मा न्यायिक समिति रहने कुरा उल्लेख गरिएको र स्थानीय स्तरका विवादहरू न्यायिक समिति मार्फत निरूपण गर्ने र मेलमिलाप केन्द्र मार्फत विवाद निरूपण गर्ने चाहिँ एउटा परिपाटी र त्यो संविधानमै उल्लेख।
दिगो शान्तिका लागि उन्नत सम्बन्ध भन्ने नाराका साथ सञ्चालन गरिएको अन्तर्क्रियामा सामुदायिक मेलमिलापसँगको सहकार्यमा गाउँपालिकाको न्यायिक समितिले देवानी प्रकृतिका सामान्य विवादलाई मिलान गराउन सफल भएको जानकारी दिइएको थियो। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। कपिलवस्तुको तौलीहवा बहादुरगञ्ज हुलाकी सडकको अहिलेसम्म स्तर उन्नति हुन सकेको छैन। 6 दशक अघि निर्माण गरिएको सडक खण्ड हरेक निर्वाचनको समयमा चुनावी नारा बने पनि बन्ने लक्षण भने अहिलेसम्म देखिएको छैन। कपिलवस्तुबाट शम्भु मालीको रिपोर्ट।
सडकको स्तरोन्नति गर्ने बाचा गरेर पञ्चायतकालदेखि बहुदल हुँदै गणतन्त्र सरकारका कैयौं नेताहरूलाई आफ्नो अमूल्य मत दिएर जिताए पनि सडकको अवस्थामा सुधार आउनुको सट्टा झन बिग्रिँदै गएको छ। भोट माग्नका लागि हुलाकी सडक बनाउने आश्वासन दिए पनि जितेर गइसकेपछि कुनै पनि जनप्रतिनिधिले एक पटक पनि सडक निर्माणका लागि फर्केर गएको देखिँदैन।
अन्तर्वार्ता यो पानी सबै हिलामै देखिन्छ चाहिँ मान्छे चाहिँ एकदम पूजा आजा गर्दा पनि जुठो ओढेर चाहिँ त्यो टोयलेटको पानी चाहिँ चोबेर जानुपर्छ। यहाँ चाहिँ नगरपालिकाले केही वास्ता गर्दैन।
हमन कहीं बहादुरगंज जाए वाला रोड एकदम खराब है। गर्मी और बरखा में दोनों में आए जाए में बहुत परेशानी था। गर्मी में जाओ तो धूरे धूर पूरा, बरखा में पूरा कीचड़े कीचड़ रहा था।
कहिले नेपाल सरकार त कहिले भारतीय सरकारको लगानीमा सडक स्तरोन्नतिको चर्चा प्रत्येक वर्ष चल्ने गरे पनि निर्माणको कामको भने अत्तो पत्तो छैन। भारतीय राजदूतावासले हुलाकी राजमार्गको स्तरोन्नतिका लागि 24 करोड दिए पनि तौलीहवा बहादुरगञ्ज हुलाकी सडक त्यसमा पर्न सकेको छैन। हुलाकी राजमार्गलाई पक्की बनाउन प्रयास गरेको जनप्रतिनिधिले समेत हार खाइसकेको बताएका छन्।
कि जबदेखि नेपालमा एउटा कार्य गर्न सुरु गर्यो र हुलाकी भनेको हामी यो पत्रसँग गाँसेका छौँ। डाकले हुलाकी मार्गबाट लगिरहेको थियो, त्यसैदेखि नै उसको नाम हुलाकी राजमार्ग हो। तर हामीले पनि बुझ्न सकेका छैनौँ र यहाँका जनताले पनि बुझ्न सकेका छैनन् कि हुलाकी राजमार्ग किन पछाडि पारियो, त्यसको पछाडिको उद्देश्य के रहेको छ भने त्यो हामीहरूले पुरी बुझ्न पाएका छैनौँ।
तौलीहवा बहादुरगञ्ज हुलाकी सडक खण्ड निर्माण हुन नसक्नु दुखद कुरा हो। 6 दशक अघि निर्माण गरिएको सडक खण्ड पटक पटक चुनावी नारामा मात्र सीमित हुनुले आगामी दिनमा उम्मेद्वारलाई जनताले कसरी विश्वास गर्ने भन्ने प्रश्न जनमनमा उठेको छ।
अब आर्थिक समाचार। लुम्बिनीमा सन् 2018 को 10 महिनामा 11,48,482 जना स्वदेशी तथा विदेशीले भ्रमण गरेका छन्। लुम्बिनी विकास कोषका अनुसार लुम्बिनी भ्रमणमा आउने नेपालीको संख्या अत्याधिक रहेको छ। 10 महिनाको अवधिमा 8,92,361 जनाले लुम्बिनीको भ्रमण गरेका छन्।
त्यस्तै 1,32,182 भारतीय पर्यटकले लुम्बिनीको भ्रमण गरेका छन्। तेस्रो मुलुकका 1,23,939 पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्। सन् 2018 को जनवरीमा 95,823 नेपालीले लुम्बिनी भ्रमण गर्दा 12,988 भारतीय र अन्य देशका 9,714ले भ्रमण गरेका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। भक्तपुरको चाँगुनारायण नगरपालिकाका सबै ओडा सडक सञ्जालसँग जोडिँदै, खानेपानी, विद्युत, शिक्षा, स्वास्थ्य लगायतका कार्यले गति लिँदै। कञ्चनपुरको भीमदत्त नगरपालिकामा भएका विभिन्न विकास निर्माणका कामबारे अनुगमन। अनुगमनका क्रममा उठेका प्रश्नमाथि जनप्रतिनिधिसँग छलफल। गाउँपालिका राष्ट्रिय महासंघको प्रदेश स्तरीय प्रथम महाधिवेशन डोटीको बुडरमा सुरु। विकासको लागि तीनवटै सरकारको समन्वय आवश्यक रहेको मुख्यमन्त्री भट्टको भनाई। राष्ट्रिय क्षयरोग नियन्त्रण दिवसको अवसरमा नेपाल क्षयरोग निवारण संस्थाद्वारा स्वास्थ्य शिविरको आयोजना। क्षयरोग विरुद्ध जनचेतना जगाउने र उपचार सेवामा सहयोग पुर्याउने उद्देश्य। र स्थानीय स्तरका विवाद मिलाउन नुवाकोटका न्यायिक समिति र सामुदायिक मेलमिलापको भूमिका प्रभावकारी बन्दै 74 ओडामा मेलमिलाप केन्द्र गठन। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।